अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। अघिल्लो हप्ता चाहिँ यो हप्ता पनि हामी चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लक लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँहरू सबैको सुझाव र सल्लाहको अपेक्षासहित सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना संक्रमण बढ्दो, न्यू साउथ वेल्समा पनि दोस्रो लहर सुरु हुने डर। अस्ट्रेलियाली विश्वविद्यालयका शुल्कमा अर्को वर्षदेखि व्यापक परिवर्तन गरिने, धेरैजसो संकायमा शुल्क घट्न सक्ने। नेपालमा 17,000 बढीमा कोरोना पुष्टि, संख्या दिनानुदिन बढ्दै। प्रधानमन्त्री ओलीले श्रीराम जन्मभूमिबारे दिएको अभिव्यक्तिको नेकपा नेताहरूबाटै आलोचना। आजदेखि अनलाइन कक्षा रोक्ने निजी विद्यालय सञ्चालकहरूको निर्णय, शिक्षक कर्मचारीलाई बेतलबी घर बिदा। अमेरिकी राष्ट्रपतिद्वारा पहिलो पटक सार्वजनिक रूपमा मास्कको प्रयोग। कोरोना प्रकोप, सिङ्गापुरमा आर्थिक मन्दी विश्वको लागि खतराको सङ्केत। अनि एउटा रोचक तथ्य थाहा पाउन एकछिन पर्खनुहोस्। अब घटनाक्रम विस्तारमा। सुरुमा अस्ट्रेलियाली समाचार। दैनिक 20,000 बढीजनालाई कोरोना परीक्षण गरिएको भिक्टोरियामा प्रत्येक दिन 100 भन्दा बढी मानिसहरूमा सङ्क्रमण पाइएको भिक्टोरिया राज्यका प्रिमियर ड्यानियल एन्ड्रुजले जानकारी दिएका छन्। आइतबार एक 70 वर्षीय पुरुषको कोरोना भाइरसका कारण मृत्यु भएको भिक्टोरियामा झन्डै 2 हप्ता यता लगातार रूपमा दिनदिनै 100 भन्दा बढी मानिसहरूमा कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। हाल भिक्टोरियामा 17 कोरोना भाइरसका बिरामी सघन उपचारमा रहेका छन् भने अस्पतालमा कुल 72 जना भर्ती छन्। भिक्टोरियाली स्वास्थ्य विभागले आफ्नो राज्यका 2 सङ्क्रमित व्यक्तिहरू न्यू साउथ वेल्सका विभिन्न स्थानहरूमा पुगेको हुन सक्ने पुष्टि गरेपछि र धमाधम सङ्क्रमणका घटनाहरू बाहिर आउन थालेपछि अस्ट्रेलियाको सर्वाधिक जनसङ्ख्या भएको राज्यमा पनि भिक्टोरियाको जस्तै दोस्रो लहर देखिने हो कि भन्ने चिन्ता व्यक्त गर्न थालिएको छ। न्यू साउथ वेल्स राज्यकी प्रिमियर ग्ल्याडिस बेरेजिक्लियनले क्रस रोड होटल क्लस्टर बढ्दै जाँदा उक्त चिन्ता आइतबार व्यक्त गरेकी हुन्। लिभर्स नामक अनुसन्धानमा संलग्न एक संस्थाबाट जारी गरेको रिपोर्टमा अस्ट्रेलियाली जनतामा कोरोना महामारीको कस्तो प्रभाव परेको छ भन्नेबारे अनुसन्धान गरिएको थियो। विशेष गरी स्वास्थ्य, सामाजिक, व्यवहारिक र आर्थिक पक्षसँग सम्बन्धित भएर गरिएको अध्ययनले यी विषयमा मानिसहरूको कस्तो धारणा बन्दै गएको छ भन्ने कुराको निष्कर्ष प्रस्तुत गरेको छ। अध्ययनका क्रममा झन्डै 2/3 अर्थात् 74% मानिसहरूले सरकारले बनाएका नियमहरूको उल्लङ्घन गर्नेलाई धेरै मात्रामा जरिवाना गरिनुपर्ने धारणा राखेका थिए। आम जनताबाट अनपेक्षित रूपमा यस्ता किसिमका प्रतिक्रिया आएपछि कतै महामारीको मानसिक प्रभावका कारण अस्ट्रेलियाली बासिन्दा कठोर बन्दै गएको त्यो होइन त भन्ने प्रश्न खडा भएको छ। अस्ट्रेलियाली बासिन्दाहरू संसारका खुसी मानिसहरूमा गनिन्छन्, यद्यपि कोरोना महामारीका कारण भने अधिकांश अस्ट्रेलियालीमा निराशा बढ्दै गएको उक्त अध्ययनले जनाएको छ। शैक्षिक सत्र 2021 देखि अस्ट्रेलियाका विश्वविद्यालयहरूमा पढाइने विभिन्न विषयहरूको शुल्कमा थपघट हुने भएको छ। नयाँ निर्धारण गरिने शुल्क पढ्ने विषयको रोजगारीदाताको सम्भावनाको आधारमा तोकिएको सरकारले बताएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण परिवर्तन भएको राष्ट्रिय अर्थतन्त्र र देशको रोजगार बजारलाई ध्यानमा राख्दै अस्ट्रेलियाको सरकारले विश्वविद्यालयमा लाग्ने शुल्कमा व्यापक परिमार्जन गर्न खोजेको देखिन्छ। भर्खरै मात्र घोषणा गरेको नीति अनुसार परिवर्तित अवस्थामा रोजगारी दिन सक्ने विषयहरूको शुल्कमा कमी आउनेछ भने अहिलेको बजारमा सान्दर्भिक नदेखिएको विषयहरूको पढाइको शुल्क महँगो हुने बताइएको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा निकै भर पर्ने यहाँका विश्वविद्यालयहरू कोरोना भाइरसका कारण अहिले आर्थिक रूपले निकै जटिल स्थितिमा रहेको बताइँदै गर्दा सरकारको यो पछिल्लो निर्णय आएको हो। जसअनुसार रोजगारीदाताको बजारमा प्रभाव हुन सक्ने अङ्कगणित र कृषि जस्ता विषयहरूको शुल्कमा झन्डै 65% कमी आउनेछ भने मानविकी वा कला सम्बन्धीका विषयहरू पढ्ने चाहने विद्यार्थीहरूले भने अहिलेको भन्दा बढी शुल्क तिर्नुपर्ने हुन्छ। शिक्षा मन्त्री ड्यान टिहानले विश्वविद्यालयको अध्ययन सकेर बढीभन्दा बढी विद्यार्थीहरूलाई रोजगारीदातामा लाग्ने मौका मिलोस् भन्ने सरकारी लक्ष्य रहेको बताए। अब नेपाली समाचार। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 17,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार प्रदेश 1मा 775 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 604 जनाले कोरोना जितेका छन् भने 171 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 9 जनामा मात्र कोरोना पुष्टि भएको छ। प्रदेश 2मा 4,392 जनामा, बागमती प्रदेशमा 821 जनामा, गण्डकी प्रदेशमा 1,278 जना, त्यसैगरी प्रदेश 5मा 4,092, कर्णाली प्रदेशमा 1,747 जना र सुदूरपश्चिम प्रदेशमा 3956 जनामा कोरोना पुष्टि भएको र यो क्रम बढी नै रहेको जनाइएको छ। प्रधानमन्त्री ओलीले राम नेपालमा जन्मेको र भारतले नक्कली अयोध्या खडा गरेको भन्ने अभिव्यक्तिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विवाद उत्पन्न गरेको भन्दै त्यसको चर्को आलोचना भएको छ। नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मको विषयमा सोमबार दिएको अभिव्यक्ति सच्याउन र जनता समक्ष आत्मालोचना गर्न सुझाव दिएका छन्। त्यस्तै नेकपाका प्रवक्ता तथा राष्ट्रिय सभाका सांसद नारायणकाजी श्रेष्ठले पनि ट्विट गर्दै आलोचनात्मक चेत बिना तथ्य नहेरी तात्कालिक क्षणिक स्वार्थमा आधारित भएर जे पनि भन्ने र प्रचार गर्ने प्रवृत्ति त्याग्न सुझाव दिएका छन्। नेकपा नेता भीम रावलले सीमा विवादमा भारतसँग बहस गर्नुपर्ने बेला अयोध्याबारे बहस गरेको भन्दै ओलीको आलोचना गरेका छन्। त्यस्तै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अयोध्यातिर ध्यान नमोडी कोरोना र कालापानीमा ध्यान दिन सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले भानु जयन्तीको अवसरमा सोमबार नेपाल सांस्कृतिक हिसाबले थिचिएको र तथ्याङ्कहरूमा अतिक्रमण भएको बताएका थिए। उनले भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्जदेखि पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको बताएका थिए। उनको अभिव्यक्तिलाई लिएर नेपाल र भारतमा चर्को विरोध भएको छ। निजी विद्यालय सञ्चालकहरूले साउन 1 गतेदेखि देशैभरि अनलाइन कक्षा रोक्ने निर्णय गरेका छन्। नेसनल प्याप्सन अध्यक्ष ऋतुराज सापकोटा र प्याप्सन अध्यक्ष टीकाराम पुरीले संयुक्त रूपमा बुधबार प्रेस विज्ञप्ति निकालेर अनलाइन र दूर शिक्षा रोक्ने बताएका हुन्। उनीहरूले अनलाइन कक्षा बन्द गर्दै शिक्षकहरूलाई बेतलबी घर बिदामा राख्ने उल्लेख गरेका छन्। असार 1 गतेदेखि उनीहरूले वैकल्पिक विधिबाट पठन पाठन सुरु गरेका थिए। आर्थिक समस्याका कारणले शिक्षण सिकाइ क्रियाकलापहरूलाई निरन्तरता दिन नसकेको उनीहरूको भनाइ छ। शिक्षा मन्त्रालयले असार 21 गते गरेको सहमति अनुसार ठोस निकास दिन नसकेको पनि उनीहरूको बुझाइरहेको छ। त्यस्तै अभिभावक सङ्घ नेपालले लकडाउनका कारण विद्यालय क्षेत्रमा आएको आर्थिक कठिनाइका समस्या समाधानका बारेमा सरकार पूर्णतः असफल रहेको जनाएको छ। अभिभावक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष केशव पुरीले विद्यालयको पठन पाठन नभएको समयमा शुल्क तिर्न नपर्ने धारणामा बारम्बार राख्दै आएको तर त्यसको सुनवाईमा सरकार उदासीन देखिएको बताएका छन्। अभिभावक सङ्घले सरकारले विद्यालयलाई राहत प्याकेज घोषणा गराउनु पर्ने, सहुलियत दरमा ऋण उपलब्ध गराउनु पर्ने, विद्यार्थी भर्ना हुँदा लिएको धरोटी रकम उपभोग गर्ने र असही र कक्षा 11 को परीक्षा नहुँदा जोगिएको रकम उपभोग गर्न पाउनुपर्ने लगायतका समाधानका उपायहरू सुझाएको पनि उनले जनाए। यसो गर्दा विद्यालय पुरा खुलेपछि मात्र शुल्क लिए पनि विद्यालयका समस्या समाधान हुन सक्ने मत अभिभावक सङ्घको रहेको उहाँको जिकिर थियो। अब विश्व समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको महामारी सुरु भएपछि पहिलो पटक सार्वजनिक रूपमा मास्कको प्रयोग गरेका छन्। यसअघि कोरोना भाइरसको महामारीलाई कम महत्त्व दिँदै आएका ट्रम्पले मास्कको प्रयोग उपयोगी छ र गर्नुपर्छ भन्ने सन्देश दिने गरी मास्क लगाएका हुन्। उनले यसअघि आफूले मास्क नलगाउने बताएका थिए भने डेमोक्रेटिक पार्टीका राष्ट्रपति चुनावका प्रतिस्पर्धी जो बाइडनले लगाएकोमा उनको खिल्ली उडाएका थिए। समाचार एजेन्सी रोइटर्सका अनुसार सिङ्गापुर यो वर्षको दोस्रो त्रैमासिकमा आर्थिक मन्दीमा प्रवेश गरेको छ। सिङ्गापुरको अर्थव्यवस्थामा दोस्रो त्रैमासिकमा 41.2% गिरावट देखिएको हो। कोरोना भाइरसको सङ्क्रमण दर रोक्न लगाएको कडा प्रतिबन्धको कारण यो अवस्था आएको बताइएको छ। विश्वको खुला अर्थव्यवस्था मध्ये एक सिङ्गापुरको अर्थव्यवस्थामा लगातार गिरावट देखिएको यो दोस्रो हप्ता हो। पछिल्लो 10 वर्षमा पहिलो पटक सिङ्गापुर आर्थिक मन्दीतर्फ धकेलिएको हो। विश्वको व्यापारको अर्थव्यवस्थालाई निहाल्दै आएको ब्यारोमिटरले सिङ्गापुरको डरलाग्दो आँकडा विश्वकै अर्थव्यवस्थाको लागि खतराको सङ्केत हुन सक्ने जनाएको छ। भारतको चेन्नईमा स्टेट ब्याङ्कको शाखाका रूपमा 3 महिनादेखि ब्याङ्किङ कारोबार गर्दै आएको कार्यालय नै नक्कली रहेको पाइएको छ। स्टेट ब्याङ्कसँग कुनै सम्बन्ध नै नरहेको अवस्थामा सो ब्याङ्कको शाखा कार्यालयका रूपमा 3 महिनादेखि कारोबार गर्दै आएको ब्याङ्किङ कार्यालयको रहस्योद्घाटन नाटकीय रूपमा भएको हो। स्टेट ब्याङ्कको नक्कली शाखाको उजुरीका आधारमा प्रहरीले छापा मारेर नक्कली शाखा खोल्न संलग्न 3 जनालाई पक्राउ गरेको छ। उनीहरू मिलेर गत अप्रिलमा ब्याङ्कको नक्कली शाखा खोलेका थिए। नक्कली शाखा खोल्ने योजनाकार मानिएका 19 वर्षीय कमलले आमा बुवा नै ब्याङ्कका जागिरे भएका कारण आफूले सानैदेखि ब्याङ्किङ कारोबारलाई नजिकबाट हेरेको बताएका छन्। पिताको मृत्यु भएको र आमाले पनि ब्याङ्कबाट अवकाश पाएपछि यसरी ब्याङ्क खोलेको उनले बताएका छन्। आफूले ठगीको उद्देश्यले नभई ब्याङ्क खोल्ने चाहनाका कारण यस्तो काम गरेको उनले प्रहरी समक्ष बताएका छन्। 3 महिनामा उनीहरूले कति निक्षेप सङ्कलन गरे, उक्त रकम हाल कुन अवस्थामा छ, कति मानिस ठगिए भन्नेबारे अनुसन्धान भइरहेको जनाइएको छ। अब जाँदा जाँदै अन्त्यमा मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना सङ्क्रमण बढ्दो, न्यू साउथ वेल्समा पनि दोस्रो लहर हुन सक्ने।
अस्ट्रेलियाली विश्वविद्यालयका शुल्कमा अर्को वर्षदेखि व्यापक परिवर्तन गरिने, धेरैजसो संकायमा शुल्क घट्न सक्ने। नेपालमा 17,000 बढीमा कोरोना पुष्टि, संख्या दिनानुदिन बढ्दै। प्रधानमन्त्री ओलीले श्रीराम जन्मभूमिबारे दिएको अभिव्यक्तिको नेकपा नेताहरूबाटै आलोचना। अमेरिकी राष्ट्रपतिद्वारा पहिलो पटक सार्वजनिक रूपमा मास्कको प्रयोग पहिले नलगाउने घोषणा गरेका थिए। र सिङ्गापुरमा आर्थिक मन्दी विश्वको लागि खतराको सङ्केत। यससँगै यसपटकको विशेष चारकुने क्लब सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।